अनलाइन साथी टिभी हेराउने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म यो भिडियोमा आज अन्तिम दिन यो पुलको काम सिद्धिएको छ। आज अन्तिम दिनको यो रिपोर्ट म गर्नका लागि यहाँ उपस्थित भएको छु। दर्शकवृन्दहरू, तपाईँलाई मैले यो भिडियो देखाउँदैछु यति बेला। अब माथि रेलिङ पनि लगाइसकेको अवस्था छ होइन। अब लु हेर्नुहोस्, यहाँ बाटोहरू पनि यसरी छ। यहाँ यो कुरा म तपाईँलाई देखाउनको लागि आज बिहानै म उपस्थित भएको छु। ल, कामहरू यस्तो धमाधम थियो पहिले, अहिले सकिएको छ काम होइन। पुलको काम सिद्धिएको छ। यो दृश्य तपाईँलाई अब जाली लगाउने काम पनि ल हेर्नुहोस्, यो सबै जाली लगाउने कामहरू पनि समाप्त भइसकेको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य।
काम सकियो, जाली भर्नु पर्थ्यो, त्यो जाली भर्नै सकेको हुँदाखेरि चाहिँ अब अरू रङ गर्नु, वेल्डिङ गर्नु त त्यो हल्का प्राविधिक कुराहरू पनि र अब त्यस्तो पानीले पनि लैजान्छ भनेर डर भएन।
अँ। प्राविधिक कुरोहरू। अँ।
अब भुइँमा सामान हुँदैन, पुलमाथि हुन्छ। अब त्यस्तो अप्ठ्यारो नरहेको खन्दाले पनि मनमा आनन्द भएको छ।
अँ। ढुक्क जुन लक्ष्य प्राप्ति भयो भन्दा हुन्छ।
हजुर हजुर, अब यो 99% सकिएको हामी बसाउन
अब यो पुललाई सम्पन्न गरिसकेपछि के विधिवत रूपमा यसलाई उद्घाटन यता तामझाम गरिन्छ या गरिँदैन, के छ?
यस्तो छ। यो पहिले हामी चेक गर्छौँ, 2-4 महिना गाडी कुदाउनु पर्छ, भरे उद्घाटन गरेर भड्कियो भने त राम्रो हुँदैन नि।
ए भर्खर
अनि त्यहाँदेखि सकेपछि चाहिँ बाजा हजुर हजुर परीक्षणकाल गर्ने, त्यहाँ पछाडि गर्नुपर्छ।
गलत मेसेज जान्छ। पहिले परीक्षण गर्ने भयो त्यसो भए। परीक्षण गरिसकेपछि मात्र अनि अब पास भयो भनिसकेपछि अनि गडङडङ हुन्छ।
हजुर हजुर, एकदम सर, एकदम त्यसरी नै गर्नुपर्छ।
अहिलेसम्म के कति लागत लगानी भयो?
हामीले टोटल हिसाब गरेका छैनौँ। आज लास्ट त यो मामाहरूको हामी लिन्छौँ, उहाँहरूले हामीलाई भन्नुभएको छ, उहाँहरूले हामीलाई के कति सहयोग दिने भनेर वचन दिइसक्नु भएको छ, त्यही पर्खेको। त्यो आज यो सकेपछि भोलि र पर्सिमा चाहिँ हामी सायद तपाईँहरूलाई बोलाएर प्रेसमिट गरेर यसको लागत खर्च कति कति आयो, त्यो आय व्यय सबै तपाईँहरूले नै देखाउने, हामीले भन्ने तपाईँहरूले देखाउने यसमा मिडियाबाटै हामीले सुरु गरे हो र अन्तिम पनि हामी मिडियाकर्मी साथीहरूसँग नै बसेर अन्तिम गर्छौँ सर।
सबै। ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्दहरू, तपाईँले यो पुलको दृश्यलाई आज हेर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर पुल बनेको छ, यो अत्यन्त मजबुत पुल बनेको छ। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य हेर्नुहोला। ल, यो तार जाली लगाउने कामहरू भइसकेको छ। यहाँ अब धनबहादुर राईज्यू हुनुहुन्छ यहाँ, लाउरे मामाहरू उहाँहरू आइराख्नु भएको छ।
लु आइदिनु पर्यो मामा, यता छिटो।
खेदाङ मामालाई पल्टाएर ल ल मारे हो यार।
पूजा गर्ने पुजारी है।
सेवारो सेवारो सेवारो।
अन्तिममा गर्ने केटा।
दर्शकवृन्दहरू, यो पुल तपाईँले देख्दै हुनुहुन्छ अहिले। सुरुमा अत्यन्तै एकदमै हेर्दाखेरि जोतको थियो, नराम्रो थियो होइन, तर अहिले हेर्नु त यो बनिसकिसकेपछि पूर्ण रूपले बनेको त छैन, अझै पनि काम भइरहेको छ। तर अहिले हेर्नु त यो यस्तो मजाको देखिन्छ। यो माथि रेलिङ लगाएर, पाता लगाएर, अब यहाँदेखि टक्क माथि हुड लगाउने बित्तिकै होइन झनै अति उच्च स्तरीय देखिन्छ भन्ने मेरो विश्वास होइन। अहिले धनबहादुर राईज्यू पनि एकदमै हेर्दाखेरि खुसीको मुद्रामा हुनुहुन्छ उहाँ। यो पुल अब बनिसक्न लाग्दाखेरि उहाँ अत्यन्त खुसी, किनभने उहाँको नेतृत्वमा यो पुल बनेको हो होइन, उहाँको आह्वानमा पुल बनेको हो यो। त्यसकारण उहाँ अहिले अब यो बनिसक्दै उहाँ अत्यन्त खुसी मुद्रामा पनि देखिन्छ। दर्शकवृन्दहरू, यो एकचोटि उहाँसँग म कुराकानी गरौँ न त। सर नमस्कार।
नमस्ते।
सर, पुल बनिसक्नु लाग्यो है,
बनिसक्नु
निकै खुसी देख्दै हुनुहुन्छ तपाईँ।
यो काम गरिसकेपछि त खुसी त हुन्छ हुनु पनि पर्छ
खुसी हुन्छ है? हो। अनि यो कहिले उद्घाटन हो सर?
एकदमै।
अब
उद्घाटन 84मा हुन्छ होला।
84, हजुर 84 सालमा त्यत्रो किन?
किन त्यत्रो त 12 महिना त हो नि।
ए 12।
त्यतिखेरसम्म हिसाब गर्दा के अरे यो के के गर्दा लाग्छ नि।
ए ए ए ए ए त्यस्तो हो। अब यो माथि हुड पनि लाग्छ कि के छ?
हुट लाग्दैन।
लाग्दैन, यत्तिकै हो अब।
हुट लगाइदिनु भए त मान्छे यहीँ घर बनाएर बस्छ होला है।
यी सुत्छ होला होइन? सरको हँसाइ नै मिठो सर। ल ठिक छ सर।
नमस्ते मामा।
सर अरू केही छ सर भन्नुपर्ने कुराहरू?
ठिकै छ, अरू केही छैन हजुर, ठिकै छ।
ठिकै छ है।
तपाईँहरूले दुःख सुखमा साथ दिनुभएको छ, त्यो साथ चाहिँ सधैँ रहोस् भन्ने कामना छ, अरू केही पनि छैन।
हजुर। हजुर
र अनि हामीले गरिरहेको कामहरूको चाहिँ सम्प्रेषण गरिदिनु भएको छ, जसले गर्दाखेरि हामीले आर्थिक सहयोग, आर्थिक नैतिक भएको शारीरिक रूपमा हामीले सहयोग प्राप्त गऱ्यौँ नसोचेको।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले एक महिना 2-3 दिनमा काम सक्ने चरणमा पुगेका छौँ। अब सकियो भनेर सबैले बिकुल फुक्न थालेका छन्।
सक्यो है। अब लागत त नसोधौँ होला है सर, फेरि अर्कै कथा होला।
अहिले नसोचौँ लागत, अहिले हामी सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ?
के लागत।
ल सर, ल धन्यवाद। दर्शकवृन्दहरू, आज यो दृश्य तपाईँलाई मैले देखाउँदैछु। यहाँ आज 5 लाख रुपियाँ अनुदान सहयोग आउँदैछ यहाँ यो पुल, यो फलामे पुलमा आज होइन। तपाईँलाई यो दृश्य मैले देखाएँ। ल हेर्नुहोस् त, आज चाहिँ ल 5 लाख रुपियाँ अनुदान आउँदैछ यहाँ। यो पुल एकदम भव्य रूपमा निर्माण भइसकेको अवस्था छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाउँदैछु यति बेला। ल हेर्नुहोस्, यति सुन्दर तरिकाले यो पुल निर्माण भएको छ। आज सायद यो सहयोग अन्तिम सहयोग हुन्छ भन्ने मैले सुनेको छु दर्शकवृन्दहरू।
होइन, भरे भरे बुढाहरू लड्यो भने त म उठाउने छुइनँ नि।
अनि वर्तमान वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई सर, कान्छामान राई सर आउनु भएको छैन? हजुर, कुर्सी मिलाउने भएर बस्नुहुन्छ। अनि सबै प्रोजेक्ट टिम, अनि हाम्रो याक्थुङ चोङलिङको केन्द्रीय सदस्य मोहन हुक्पा चोङमा दाई, अनि यहाँ हाम्रो गोर्खा चौतारी टिमबाट तिनटै सर्भिसको ब्रिटिस, सिङ्गापुर, इन्डिया अनि हाम्रो रिप्रेजेन्ट दिदीबहिनीहरू पनि आउनुभएको छ र अन्य उपस्थित सबै दाजुभाइहरू अनि मिडियाकर्मी सम्पूर्णमा मेरो हार्दिक नमस्कार, सेवा हो। र आज हामीले यहाँनिर यो चौथो पटक हाम्रो भिजिट हो। पहिला शिलान्यासमा आइयो, त्यसपछि पहिलो किस्ता थोरै पैसा लिएर आइयो, अनि दोस्रो, आज तेस्रो। भन्दाखेरि हाम्रो चाहिँ प्लान मेको अन्तिमसम्म सल्लाह गरेर यो डोनेसन क्याम्पिङ गर्दैथ्यौँ, तर अचानक हाम्रो धनबहादुर सरको चाहिँ मिडियामा 3-4 दिन अगाडि देखेँ, अनि के अरे हतार हतार हाम्रो युके टिमलाई फोन गरेको, यति धेरै गाली आयो, सर्ट नोटिस भयो भनेर। तर जे होस्, अघि रातिसम्ममा हामीले म्यानेज गऱ्यौँ। र यसमा हामीले कसरी लिड गरेको छौँ भन्दाखेरि ब्रिटिसको मैले हजुरहरूलाई सुरुदेखि जानकारी गराएको छु। म र हाम्रो सुवर्ण सरले यहाँ नेपालमा अनि उता युकेमा हाम्रो 3-4 जना टिमहरू हुन्छ। मे चोङबाङ अनि डम्बर हुक्पा चोङबाङ अनि उहाँको सहयोगीहरू कृत राई अनि अन्य साथीहरू हुनुहुन्छ, खड्क राई। गर्दाखेरि त्यहाँ ब्रिटिसपट्टिको चाहिँ अहिले म अहिलेसम्म आजसम्म यो चाहिँ यो लटको लागि मात्रै अस्तिको नामिरल मैले अस्ति नै दिएको छु, पहिलाको नामिरल दिएको छु। र यसमा अब पछि हजुरहरूलाई शिलालेखमा सजिलो हुनको लागि यो एउटा कपी तपाईँहरूलाई दिइरहेको छु, अनि पछि सबै सुरुदेखि अहिलेसम्मको चाहिँ कन्सुलेट गरेर नामिरल बनाएर म तपाईँहरूलाई दिन्छु, ताकि भोलि गएर शिलालेखमा तपाईँहरूलाई पनि सजिलो होस् अनि हाम्रो डोनर्सहरूको नाम नछुटोस् भनेर चाहिँ यो ब्रिटिसपट्टिको चाहिँ मैले यसरी तयार पारेको छु। सिङ्गापुरको हाम्रो भैरव सरले लिड गर्दै हुनुहुन्छ अनि राजेन्द्र सर, उहाँहरू दुईजनाले, र उहाँहरूको पनि नामिरल ड्राफ्ट उहाँहरूले ल्याउनु भएको होला, त्यो पछि म इलेक्ट्रोनिक बनाएर तपाईँहरूलाई सँगै दिनेछु। अनि इन्डियाको चाहिँ हाम्रो मानसिंह सरले लिड गर्दै हुनुहुन्छ। अहिले हामीले दिँदाखेरि हामी ब्रिटिसको सुवर्ण सर र हामी दुईजना भएर दिन्छौँ, इन्डियाको मानसिंह सरले लिड गरेर दिनुहुन्छ अनि सिङ्गापुरको हाम्रो भैरव सरले गर्नुहुन्छ।
गर्दाखेरि अब ढिलो नगरी म हाम्रो आजको लटमा हाम्रो ब्रिटिसपट्टिबाट युके र नेपाल गरेर कतिजना डोनर्सहरू हुनुहुन्छ, को को हुनुहुन्छ भनेर म नाम वाचन गर्न अनुमति चाहेँ तपाईँहरूबाट। क्याप्टेन लक्ष्मी प्रसाद फागो चोङबाङ एन्ड मिसेस विद्या रानी थक्लुङ, उहाँहरू चाहिँ धरान 18 हालमा युके हुनुहुन्छ, उहाँहरूबाट 32,640। अर्को क्याप्टेन तुपेन्द्र बहादुर लिम्बू अनि मिसेस पन्ना लिम्बू, धरान 15 हाल उहाँहरू युके 25,500। अर्को पूर्णहाङ राई अनि मिसेस सावित्री देवी राई, धरान 5 दमक 5 झापा हालमा युके 25,500। अगम बहादुर लिम्बू एन्ड मिसेस कुमारी लिम्बू,
हजुर,
बसन्तपुर 2 हाल युके 22,644।
कसले?
डम्बरसिंह गुरुङ एन्ड मिसेस मानकुमारी गुरुङ, धरान 8 हाल युके 20,604।
रोक्यो, सकिएको।
चन्द्रबहादुर राई एन्ड मिसेस ध्रुवसरी राई,
धन्यवाद, ल धन्यवाद, ल ल ल ल ल।
नुनथला दिक्तेल हाल युके 20,400। केशर कुमारी राई एन्ड मिसेस लक्ष्मी राई,
नमस्कार, आइपुग्नु है।
पथेका दिक्तेल हालमा युके 20,400। मोहन राई अनि मिसेस विद्या श्रेष्ठ राई, कटुन्जे भोजपुर हालमा युके 20,400। नवल शेर्पा एन्ड मिसेस मिङमा डिक्की शेर्पा, धरान 18 हाल युके 16,018। गोविन्द हाङ मादेन एन्ड मिसेस माया आङबुवाङ, धरान 11 हाल युके 11,220। शेरबहादुर राई अनि मिसेस निला राई, धरान 11 हाल युके 11,220। मेजर जिसिओ उदय बहादुर गुरुङ एमकी हालमा युके 11,220। देवराज चामलिङ राई एन्ड मिसेस कल्पना राई, तरहारा 20 हालमा युके 10,404। प्रेमबहादुर हुक्पा चोङबाङ एन्ड मिसेस मसना केरुङ, धरान 10 हालमा युके 10,200। सुदेश कुमार राई एन्ड मिसेस सीता कुमारी राई, धरान 18 हाल युके 8,160। देवकुमार लुम्फुवा अनि मिसेस लक्ष्मी देवी खापुङ, उहाँहरूको धरान 15 हाल युके, उहाँहरूले बुवा आमाको सम्झनामा लाउनु भएको छ 7,140। जेबी कन्दङवा अनि मिसेस विष्णुमाया फुयाल, धरान 7 हालमा युके 10,250। दिकबहादुर राई एन्ड मिसेस बलकुमारी राई, धरान 17 हाल युके 25,625। खड्कजङ आङबुवाङ अनि मिसेस होमा पाहिन आङबुवाङ, धरान 15 हाल युके 10,455। खड्कबहादुर राई एन्ड मिसेस विमला राई, धरान 15 हाल युके 7,175। तिलीराम बोखिम अनि मिसेस माला तावा बोखिम, धरान 10 हालमा युके, उहाँको 6,150। सरी अलिक लामो भयो।
दिनभरि पढिन्छ।
शेरबहादुर साबा लिम्बू एन्ड मिसेस कान्छीमाया थल्लङ लिम्बू, धरान 19 हाल युके 10,250। मिस्टर समीर फेन्दुवा मादेन एन्ड मिसेस केस्मे हुक्पा चोङबाङ, धरान 3 हाल युके 20,500। मिस्टर पनुबा हुक्पा चोङबाङ लिम्बू, धरान 3 हालमा युके 10,250। रामधन राई अनि मिसेस शोभा कुमारी राई, काठमाडौँ हालमा युके 10,250। गङ्गा प्रसाद इस्पो अनि मिसेस नन्द कुमारी हुक्पा चोङबाङ इस्पो, मोरङ बेलबारी 8 हालमा युके 6,560। मिस्टर चिरन राई एन्ड मिसेस उर्मिला राई, कपन काठमाडौँ हालमा युके 6,150। कुल प्रसाद लिम्बू एन्ड मिसेस नरमाया लिम्बू, धरान 19 हालमा युके 23,575। सप्तराज राई एन्ड मिसेस शुक्र राई, बाक्सिल्ला 4 सिम्पानी हालमा युके 10,250। कृत बहादुर राई अनि मिसेस मालती राई, धरान 15 हाल युके 7,175। डम्बर हुक्पा चोङबाङ एन्ड मिसेस कुमारी तेम्बे हुक्पा चोङबाङ लिम्बू, धरान 10 हालमा युके 7,175। अनि देव हुक्पा चोङबाङ धरान 10 हालमा युके 15,617। र यो चाहिँ एउटा समूहबाट बाँसपानी 4 घरे फ्यामिली परिवार युके 10,250 गरेर युकेबाट जम्मा 4,71,327। अब यता नेपालबाट हाम्रो सम्पर्कमा आउनुहुनेहरूको धनकुमार लिङतेप एन्ड मिसेस अमृता थप्लुङ धरान 8 हालमा युके 50,000। र उहाँले चाहिँ अस्ति पहिलो किस्तामा पनि 50,000 दिनुभएको छ, यो दोस्रो चोटि दिनुभएको गर्दाखेरि शिलालेखको लागि चाहिँ म एकमुष्ट बनाएर दिन्छु तपाईँहरूलाई। उहाँको जम्मा 1 लाख भएको छ। अर्को फर्सबहादुर राई एन्ड मिसेस इन्द्रकला राई धरान 19 हाल युके 20,188। अर्को सर्वराज राई अनि हिरा राई र उहाँको दाई तीर्थराज राई र मैया राई, उहाँहरू 4 परिवारले बुबा आमा र सासू ससुराको नाममा उहाँहरूको ठेगाना चाहिँ धरान 8 हालमा युके 20,000। अर्को बल राई अनि बौद्ध राई, उहाँहरूको चाहिँ यहाँ नेपालको ठेगाना दिनुभएको छैन, उता युकेको नुनिङटन युके 30,777। अर्को हर्कराज गुरुङ एन्ड मिसेस मिना गुरुङ, उहाँहरूले पनि बुबा आमाको सम्झनामा दिनुभएको छ। उहाँ चाहिँ रूपाकोटमै मजुवागढी नगरपालिका 6 दिक्तेल युके, हाल युकेमा हुनुहुन्छ 20,000। अनि मेजर हर्कराज राई, उहाँ चाहिँ एक्स जिएम हुनुहुन्छ टुआरजेरको, अनि मिसेस श्रीलक्ष्मी राई, उहाँको ठेगाना धरान 16 हाल युके 5,000 दिनुभएको छ। अनि अर्को प्रमिला नेम्बाङ, उहाँले चाहिँ श्रीमानको सम्झनामा दिनुभएको छ। उहाँको ठेगाना धरान 15 एभरेस्ट लाइन 7,000। हाम्रो सुवर्ण नेम्बाङ सर अनि बहिनी नन्दशोभा लाउती, उहाँहरूले पनि बुबा आमाको नाममा धरान 10 उहाँहरूको युके पनि हो ठेगाना 5,643। विनोद राई एन्ड मिसेस अर्चना राई धरान 19 हाल युके 5,695। अर्को देवमान एभेङ लिम्बू एन्ड मिसेस नर्मती थोप्रा लिम्बू धरान 19 उहाँहरूको 10,000। अर्को डम्बर बहादुर काङ्बा लिम्बू अनि मिसेस फुलमाया थेबे लिम्बू धरान 19 10,000। मत्ती बहादुर लिम्बू एन्ड मिसेस बिमला लिम्बू धरान 19 5,000। धनबहादुर राई अनि मिसेस धनसोरी राई टेम्के मयुम 2 भोजपुर 15,005 रुपियाँ। पढ्दै लाँदा मेरै नाम पनि आइपुगेको छ, पुनेन्द्र प्रसाद लिम्बू मिसेस सुजाता केरेमलो 5,709 आफ्नै नम्बर आयो। गर्दाखेरि अहिले हाम्रोमा युकेबाट 4,71,327 अनि यहाँ नेपालको 2,10,017 रुपियाँ गरेर टोटल हाम्रो यता ब्रिटिस को टिमबाट चाहिँ 6,81,344 अहिलेको यो लटमा हामी बुझाउँदैछौँ तपाईँहरूलाई।
फेरि है।
र पैसा हस्तान्तरण गर्नुभन्दा पहिला विशेष गरी यो क्याम्पेन, यो पैसा उठाउनु त्यति सजिलो कुरो होइन, तर हाम्रो जति पनि यो डोनेसनमा सक्रिय भएर खट्नुहुने हाम्रो युकेमा डम्बर हुक्पा चोङबाङ, देव हुक्पा चोङबाङ अनि उहाँहरूको सहयोगी कृत बहादुर राई, खड्क राई र यहाँ चाहिँ हामी म र यहाँ सुवर्ण सरले लिड गरेको थियौँ। उहाँहरूलाई विशेष धन्यवाद। अनि जति पनि डोनर्सहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, र अघि पनि मैले भने हाम्रो धनबहादुर सरको अचानक सूचनाले गर्दा हामीले छिटो बन्द गऱ्यौँ, नत्र मे 30 भनेको अझै 16-17 दिन थियो। त्यसमा जसले भाग लिनलाई तयारी हुँदै हुनुहुन्थ्यो तर भाग लिनु पाउनु भएन, उहाँहरूलाई हामी क्षमा माग्दै जो जो यहाँ सहभागी हुनुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बाँकी कुरो भरे अन्तमा कुरा गर्ने बाचा राख्दै अहिले यो पैसा हस्तान्तरण गर्नको लागि म हाम्रो सुवर्ण सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
ल दाजु।
ल सेवा र नमस्ते सम्पूर्णलाई। आज एकदमै खुसीको दिन र अलिअलि बिखुसी पनि। बिखुसी त खुसी त यही हो, फलामे पुल सकियो, सकिएको त छैन, पैसा पुग्यो। अब बिखुसी त यही हो, मे 30 सम्म हाम्रो दाता लगायत अभियन्ताहरूले हामीले चाहिँ डेट राखेको थियौँ, अझै योभन्दा धेरै उठाउने र धेरै दिने दाताहरू हुनुहुन्थ्यो। उहाँहरूले अचानक आज स्टप गर्नु पर्यो। त्यो चाहिँ पैसा पुग्यो क्या, हामी अरू जस्तो पैसा धेरै थाप्दैनौँ क्या। हाम्रो विशेष गरेर हाम्रो दुईजना अब हाम्रो निवर्तमान अध्यक्ष धनसाप र हाम्रो कान्छामान राई उहाँहरूले पुग्यो भन्नुभयो। त्यही भएर अलिकति केही बेखुसी पनि है पैसा दिनु नपाएकोमा। तर सरी तपाईँहरू दाताहरूलाई अब पैसा अब भएको भन्दा धेरै थाप्नु पनि नमिल्ने, हाम्रो एकदम इमान्दारी हाम्रो अभियन्ताहरू हुनुहुन्छ, त्यसले गर्दा यस्तो भयो। अब विशेष गरेर धन्यवाद अब यति पैसा उठाएकोमा देव सर, देव हुक्पा चङबाङ, डमर हुक्पा चङबाङ, खड्ग राई, कीर्तबहादुर राई लगायत अरू सबै युकेमा बल गर्ने दाजुभाइहरू, अभियन्ताहरू अनि त्यहाँका सहयोगीहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यताको सन्दर्भमा हाम्रो पुनेन्द्र साहब साह्रै दुःख गर्नुहुन्छ, उहाँको पछि पछि फलो म गर्छु है। हामीलाई पनि धन्यवाद र अभियन्ताहरूलाई पनि, अनि कान्छामान राई र धनबहादुर राई उहाँहरूलाई पनि धन्यवाद। यसरी दुःखमा लुङ्गी बगाएको खोलामा अब लुङ्गी बग्दैन। अब हिजो भर्खरै त्यहाँदेखि एउटा दिदीको मैले सुने कट्टु लाउनु त्यहाँदेखि सिक्नु पऱ्यो। मेरो आमाले पहिला कट्टु लाउनुहुन्न थियो हो, बुढापाकाले लाउनुहुन्न थियो।
बगेको लुङ्गी चाहिँ कसले उठा तानेछ हौ, निकालेछ हौ?
होइन गयो उहाँ जानुभयो, त्यो कथा अझै युट्युबमा हेर्नुहोस्, जङ्गल जङ्गल लुकेर घर पुग्नु भएको छ।
ए।
त्यो लाज के थियो नानीको मायाले गर्दाखेरि त्यस्तै छ। जे होस् धन्यवाद तपाईँहरू मिडिया कर्मी, तपाईँहरूलाई धन्यवाद आइदिनु भयो। आज अन्तिम दिन हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई अनि कान्छामान राई लगायत यहाँ सबै यहाँ श्रम गर्ने दाजुभाइहरूलाई पनि धन्यवाद। र पूर्ण विवरण चाहिँ हाम्रो पुनेन्द्र साहबले पढेर सुनाइसक्नु भएको छ। अब म खालि पैसा मात्रै हस्तान्तरण गर्ने। हजुरहरू दुईजना यता हुनुहुन्छ कि कहाँ कहाँ के गरौँ?
जानु तपाईँहरू अध्यक्षसँगै
ल हजुर यसरी
छेलियो नि त नि।
ल ल हजुर पनि त्यहाँ उ गर्नुहोस् न कमसेकम।
ल
ल
ल
उहाँ चाहिँ ल ल ल है हजुर ल 1
होइन, हुन्छ हुन्छ, ल एक ल
2
ए ल
3 हजुर गराइदिनुहोस् है।
ल 4 5
आदि आदि
6
यहाँ चाहिँ 81,340 छ।
6,81,340। ल
होइन होइन यसो एउटा सानो कुरो यो पनि गरौँ होइन। लाउरेहरू चाहिँ जहिले तहिले एकदमै एक पैसा पनि तलमाथि गर्दैन क्या। 340 त्यहाँ छ भने 4 रुपियाँ यहाँ छ।
सिक्का ल
ल ल हजुर ल ल धन्यवाद हजुर। ल।
ल। यो शिलान्यास कार्यक्रममा हामी आएको थियौँ। अहिले हामी जति यहाँ उपस्थित छौँ सबैजना आइएको थियो या थिएन? यो लगभग कति एक महिना 3-4 दिन मात्रै हुँदै होला होइन? त्यतिखेर यो पुलको अवस्था माकुराले जालो लगाएर छाडेको जस्तो करङ मात्रै एक दुईवटा देखेको थिएँ र हामीले यति छिटो यो अवस्थामा आइपुग्छ भनेर सोचेको पनि थिएनौँ। त्यसमा हर रात हर दिन अब झरी पानी घाम पानी नभनी हाम्रो धन सर, कान्छामान राई अनि हाम्रो उहाँहरूको टिम, हाम्रो सचिवज्यूहरू सबै यहाँ प्रोजेक्ट टिम जो जो हुनुहुन्छ, तपाईँहरूले हेर्दा हेर्दै यो चाहिँ सोचेभन्दा एकदमै मजबुत तरिकाले खर्याउनु भयो। अब चाहिँ लगभग यसले चाहिँ पूर्णै रूप लिइसकेको अवस्था छ। गर्दाखेरि अब यतापट्टि अलिकति सानोतिनो टेक्निकल कुराहरूमा हजुरहरूले त्यो विचार पुर्याएर फिनिसिङ गरिदिनु होला। तर हामीले सोचेभन्दा अति नै राम्रो छ। गर्दा विशेष गरी हाम्रो धनबहादुर सरले चाहिँ त्यो जुन भनेको कुराभन्दा अझ बढी उहाँहरूले यहाँ ग्याबिङ वाल देखेर सबै कुरा सपोर्टहरू लगाइदिनु भयो।
है ल
अनि हेर्दा हेर्दै बाटो पनि जोडिहाल्नु भयो। अब हाम्रो वकिङ रुट चेन्ज हुन्छ, उताबाट त्यो झोलुङ्गे पुलबाट उता जान्थ्यौँ भनेदेखि अब यो बाटो भएर आउँछ। गर्दाखेरि अब नानीहरू पनि अघि रमाउँदै स्कुल जाँदै गरेको देख्दाखेरि झन् खुसी लाग्यो। त्यसमा प्रोजेक्ट टिम सम्पूर्णमा अनि यहाँ जो जो खट्नुभएको श्रमदाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै, विशेष गरी हाम्रो मिडियाकर्मीहरू, हजुरहरू नै हो देशको आँखा कान सबै। तपाईँहरू बिना हाम्रो यहाँ के भइरहेको छ त्यो बाहिर सुन्न पाउँदैन, देख्न पाउँदैन। तपाईँहरूकै कारणले गर्दाखेरि हाम्रो यो अभियान पनि सजिलो भयो। सारा संसारले हेरिराखेको छ कहाँ के हुँदैछ भनेर। गर्दाखेरि हामी सम्पूर्ण टिमबाट तपाईँहरू सम्पूर्णलाई एकदमै मुरी मुरी धन्यवाद भन्दै अब पहिला हाम्रो सिङ्गापुरको सरले सुरु गर्नुहुन्छ कि हाम्रो तपाईँहरूको?
हजुर
हाम्रो
होइन, उहाँ लास्टमा तपाईँले सुरु गर्नु हजुर, अनि त्यसपछि हजुरले गर्नुहोस् है सर।
मामा माइक चाहिँ तपाईँकोमा लाउनु पर्ने भयो उता। एकछिन
सर्वप्रथम त मलाई बोल्नु आउँदैन, त्यसले गर्दा म पहिले माफ मागेँ है। किनभने हामी पल्टने मान्छे दुईवटा कुरा मात्रै जानेको हुन्छ हामीले, मैले बुझेको चाहिँ एउटा चाहिँ ठोक्नु, एउटा चाहिँ ढोक्नु, त्योभन्दा आउँदैन हामीलाई चाहिँ, मलाई चाहिँ है। त्यसले गर्दाखेरि अब सर्वप्रथम चाहिँ म के भन्छु भने मेरो परिचय, म भैरव कुमार राई, GCSPF भन्नाले गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सबाट रिटायरी छु म।
ठोक्नु पनि हो त्यो के हो?
मेरो ठेगाना चाहिँ तल बारा क्षेत्र 5बाट म त्यहाँबाट आउँछु। त्यसपछि मात्रै बल्ल अब कुरा अगाडि बढाउनु पऱ्यो। सम्पूर्ण मिडिया कर्मी दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी अनि हाम्रो तिनटै सर्भिसको साहबहरू लगायत यहाँ उपस्थित हुनुभएको सबैजनालाई GCSPF Kathmandu अनि GCSPF Dharan ब्रान्चबाट सबैलाई धन्यवाद भन्न चाहेँ।
फुलको माला लाउनु पर्ने मामा, फलामको माला लगाएर।
अनि मेरो तर्फ व्यक्तिगतबाट पनि सबैलाई धन्यवाद भन्दै अब सबै कुरो त उहाँहरूले भनि। Gorkha contingent Singapore police force Kathmandu ब्रान्चबाट चाहिँ उठेको छ जम्मा 89,518 होइन।
ल थोरै नै थोरै
यहाँ Dharan Gorkha contingent Singapore police force Dharan ब्रान्चबाट चाहिँ 46,622 मात्रै उठेको छ।
पनि छैन है।
अनि जम्मा गरेर यहाँ चाहिँ टोटल दुईतिरको टोटल गर्दाखेरि 1,36,140।
वा ताली ताली।
यति चाहिँ हामी सफल भयो। यहाँभन्दा उता चाहिँ अब के हुन्छ पछि अब हेर्दै जाउँला, पछि फेरि अब होइन अरू प्रोजेक्टहरू पनि छँदैछ।
ल
अब फेरि पछि अब हामीले यहाँ ढुङ्गे कला पार्कमा होला।
ठिक छ।
अब एउटा मात्रै एक पृष्ठमा त्यसलो
ल अब यो दिन
धन्यवाद हाम्रो भैरव सरलाई। अब हाम्रो मानसिंह सरलाई इन्डियाको यसो प्रस्तुत गरिदिनको लागि रिक्वेस्ट गरेँ सर। हजुर।
अब गोर्खा चौतारीमा परेड खेलेको जस्तै हुन्छ त्यो यता लगाइदिनु।
ल फलाम
नयाँ मुभ भन्नु त मामा
आफै त लानु होला भने त फेरि चाहिन्छ तपाईँहरूलाई।
मानसिंह मामा।
म हनेरी क्याप्टेन मानसिंह तामाङको तर्फदेखि नमस्कार, सेवारो, लासो फ्याफुल्ला भन्न चाहन्छु। र खास गरी हाम्रो निवर्तमान 4 नम्बर वार्डको अध्यक्षज्यू र यहाँ कान्छाराम राईज्यू 4 नम्बर वार्डको र हामी तिनटै सर्भिसको साहबहरू, साथीभाइहरू, गुरुजीहरू र यहाँ आज दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ र मिडियाकर्मी साथीहरू नमस्कार भन्न चाहन्छु। हामी अब सिङ्गापुर ब्रिटिस जस्तो अलिक होइन हामी पनि, म चाहिँ किनभने अब धरानभरिको पनि होइन भन्नु पर्यो, किनभने म चाहिँ 15 नम्बर वार्डको मात्रै होइन, 15 नम्बर वार्डकोमा म चाहिँ किनभने अब हाम्रो धनबहादुर सरलाई म हाम्रो गोर्खा चौतारीमा पहिला आएर लुरु लुरु काम गर्नुहुन्थ्यो। अनि मलाई कस्तो याद आयो भने पछि त उहाँ त वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। अनि मलाई कस्तो याद आयो भने हाम्रो फौजमा कोही चाहिँ टाइफाइ गरेर माथि उफ्रिन्छ अनि पछि आउँदा चाहिँ फेरि लास्टमा झर्छ त्यस्तो मान्छेहरू होइन, कोही चाहिँ लुरु लुरु काम गर्ने भनेलामा झ्याप्प देखाउने, त त्यस्तो मान्छेहरू चाहिँ अलिकति भएर आएको देखियो हामीले मेरो अनुभवमा। त त्यस्तै लाग्यो उहाँलाई पनि। पहिला त मलाई थाहै थिएन कि वडा अध्यक्ष भन्ने लुरु लुरु काम गर्नु हुँदो रहेछ। त मैले त्यसको आधारमा र यहाँ काम गर्नु सुरु गरेको आधारमा चाहिँ मैले के सोचेँ भने अब बाहिरबाट मेरो अब हाम्रो इन्डियातिर दिल्ली, बम्बई, कलकत्ता अथवा नेपालभरिबाट धरानभरिमा पनि आउने होइन, म कमसेकम देउसी खेलेर भए पनि अलिकति त सहयोग गराउँछु भन्ने मेरो हिम्मत थियो।
र त्यो मेरो हिम्मत पनि मैले लगभग काम गर्दै लगेँ थोरै, त्यस्तो ठुलो रुपियाँ होइन, तर अब पाउन्ड जस्तो र जस्तो हो भने त हाम्रो पनि लाखौँ रुपियाँ धेरै नै हो। तर किनभने त्यो रुपियाँ नै हो नि, मेरो रुपियाँ होइन,
आइसी
वाह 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 वाह, करोड करोड।
र त्यो मेरो रुपियाँले नि हजुरले सानो नआगिदिनु होला भनेर। त किनभने म देउसी खेल्दै जाँदाखेरि पहिला 24 घर देउसी खेलेको छु, हिजो अस्ति 11 घर मात्रै देउसी खेलेँ म।
करोड।
तर अलिकति अब हुनसक्छ देउसी खेल्दा पनि एउटै भट्याउने एउटै देउसी भन्ने होइन, गर्दाखेरि त्यस्तै हुँदो रहेछ काम गर्दै जाँदाखेरि।
धनबोल मामा चाहिँ जानु भएन छ।
र अनि
मेरो अलग्गै लिस्ट छ त्यहाँ।
ए
हाम्रो 13 नम्बर वार्डमा पनि केही अस्ति बुझाइसकेको छ होइन।
हजुर हजुर।
हुन त मैले 17 नम्बरलाई नि भनेर कुछ रुपियाँ त उठेको थियो, तर त्यो चाहिँ उता के भन्छ हाम्रो धारचुलापट्टिको थियो, तर मैले धारचुलापट्टिको यतै बुझाइदिएँ, मैले उता बुझाइनँ मैले पैसा जे होला होला भनेर। अब गोजीमा राख्यो भने त पैसाको कुरो हो, कता खस्ला कता खर्च गरिहाल। मैले त ल साथी हो, तपाईँहरूले जति पनि यसो चिया पानी खानुलाई यहाँ पानीको लागि यस्तो शिला लेख्नुको लागि भन्ने कुरो होइन, उहाँले चाहिँ यस्तो यो ठाउँमा काम गरेको मान्छेहरूलाई थोरै बहुत यसो चिसो पदार्थ थोरै पानीहरू नि पियोस् है भनेर चाहिँ यो देउसी खेलेको रुपियाँ हो।
खुट्टा हुन्छ, हिँड्छ पैसा त।
र आज चाहिँ यो 11 घरमा देउसी खेल्दाखेरि चाहिँ म उहाँहरूको नाम चाहिँ यस्तो प्रकारले वाचन गर्छु। उहाँ चाहिँ हनेरी नाइसुदा देवीबहादुर राई 611 GR को हुनुहुन्छ, उहाँले 5005 रुपियाँ दिनुभएको छ। र हनेरी लेप्टेन हिमाल चामलिङ साहब धरान 15बाट 5000 रुपियाँ, र श्रीप्रसाद राई कुमारज्यूलाई 2000 रुपियाँ।
ओहो
यस्तो गर्दै लगेर यहाँ हाम्रो सुबेदार मोहन तामाङ र उसको लीला रामले यो 5000 रुपियाँ दिनुभएको छ।
ओहो
त्यस्तै 2000 5000 गरेर यस्तो 500 रुपियाँ गरेर यो चाहिँ आज चाहिँ यहाँ तपाईँको यहाँ 27,325 रुपियाँ मैले आज ल्याउनु सफल भएको छु। किनभने यो पनि ठुलो सोच्नुपर्छ है।
हो हो
र किनभने हामीले मैले अघि नै भनिहालेँ नि होइन, उहाँ जस्तो हो भने त 27 लाख पनि काट्ने थियो मेरो रुपियाँ, तर अब जस्तो हो होइन, उहाँहरूले पनि कति नसोचिदिनु होला।
हो
कति
र यो रुपियाँ चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर
र धेरै नभनिकन उहाँहरूको यो थोरै रुपियाँ भए पनि किनभने उहाँहरूलाई सहज छ होइन।
हजुर।
र उहाँहरूको थोरै के छ भने उहाँहरूको चाहिँ यो शिलालेख भन्दा पनि उहाँहरूले काम गर्ने मान्छेहरूले यहाँ ढुङ्गा फुटाउने मान्छेहरूले काम देख्दाखेरि मान्छेहरूले उहाँहरूले थोरै सहयोग पाओस् भनेर यो रुपियाँ यहाँ
पानीले भिज्छ नि त।
अब यसपछि
27,325 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु यो नामिरोसँग है। ल ल।
ल यो दिन
र अब अस्ति हाम्रो पुनेन्द्र साहबले भनेको अनुसार चाहिँ अब शिला पनि लेख्नु पऱ्यो भने चाहिँ नामिरोल बनाएर दिनुहोस् है भनेर भन्नुहुन्थ्यो। र त्यस कारणले मैले यहाँ नामिरोल बनाइदिएको छु। यहाँ 35 जनाको नामिरोल छ होइन। अब मेरो पनि यो हातले लेखेको चिज हो, म त्यति धेरै कम्प्युटरलाई पनि होइन मान्छे म होइन, हातले लेखेको हो। अब कम्प्युटरले बनाएर दिनुहोस् भन्छ भने चाहिँ पछि बनाइदिन्छु, नभएदेखि चाहिँ यो बुझ्नुहुन्छ होला मेरो अक्षर यतिको भनेर।
ठिक छ।
अनि यो 13 नम्बर वार्डमा पनि यहाँ दिनुभएको छ नाम, 13 नम्बर वार्डले पनि 18,105 रुपियाँको नाम यहाँ दिनुभएको छ। र मेरो अहिले दिएको र पहिलाको यो 35 जनाको र यहाँ 8 जनाको नाम रहेछ, हाम्रो गोर्खा चौतारीको टिम रहेछ भन्नु पऱ्यो यसमा चाहिँ। र यसरी म यो नामिरोल हस्तान्तरण गर्दैछु, धन्यवाद।
धन्यवाद
र यो अब लास्टमा भन्नु पर्दा चाहिँ यो पुलमा हामीले सुरुमा आएर यहाँ शिलान्यास गर्दाखेरि मैले तपाईँहरूको सामुन्ने भनेको थिएँ, यो त भैँसी कराउँछ देखियो कस्तो रहेछ यस्तो भनेको थियो, तर अहिले एकदम सिधा एकदम जवानी पुल देखियो, एकदम त्यो भर्खर बनेको देखियो। र धन्यवाद यहाँ काम गर्ने टिमहरूलाई। र यहाँ नानीहरू पनि आउने जाने बाटो पनि अहिले आउँदै गरेको देखेको थियौँ। अब कसैको यहाँ मासु बगाएछ, कसैको काँक्राको दानै बगाएछ, कसैको त लुङ्गी पनि बगाएछ भन्ने पनि सुन्यो। अब त्यसरी नबगोस्, सबै नानी हिँड्नु पाओस् र समय समय यसलाई पनि हाम्रो अब अहिले त डोनेसनबाट यो पुलहरू बन्दै गरेको देखियो र पछि गएर हाम्रो नगरपालिकाले नगरबाट सरकारको बचतबाट यो पुलहरू मेन्टेन होस् र सदा सर्वदा राम्रो होस् भन्न चाहँदै यो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
सेवाहरू।
हामीले यहाँ श्रम हामी आफै उपस्थित भएर खट्नु पाएनौँ अस्ति एकछिन आएको बाहेक, र हामीले श्रमदाताहरूलाई एक छाक यसो खाजा खुवाउने वचन दिएर गएका छौँ। र त्यसको लागि हाम्रो गोर्खा चौतारी टिमको चाहिँ मेन बन्दोबस्तकर्ता हाम्रो देश हुक्पा चोङबाङ सर हुनुहुन्छ र उहाँले हाम्रो टिमबाट के कति उठाएर ल्याउनु भएको छ त्यो चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ।
खाजा खाने ल
म त्योभन्दा बढी धेरै भन्दिनँ, पैसा लिइदिनको लागि हाम्रो बहिनीलाई अगाडि बनाउनु पर्यो गनेर
र के कति त्यो भन्नु बाजे भन्नु पर्यो।
18 हजुर।
हजुर
एक खै त नि।
ल यो चाहिँ खाजाको लागि।
यो चाहिँ हाम्रो टिमबाट इन्डिभिजुअलबाट उठायो खाना खाजाको लागि।
ओहो ल ल
हजुर, यो चाहिँ हजुरहरूले केमा पनि लेख नलेख्नुहोस् है। हजुर,
20,000 भयो।
ए 20 पनि थपियो, 2 थपियो। ओ my God, ल 20,000।
दुई थप्यो नि।
छुट्टिएको रहेछ।
ए एकछिन उहाँबाट
एकछिन, होइन त्यो होइन।
भनाइहरू राखिदिनको लागि हाम्रो गोर्खा चौतारी टिमको सचिव सर हाम्रो कर्ण तमु सरलाई रिक्वेस्ट गर्न चाहेँ सर।
हजुर, एकैछिन यो माला चेन्ज गर्नु पर्यो। यो।
श्रम शक्तिका अध्यक्षज्यू र यसै गरी धरान 4को अध्यक्ष, अब उप अध्यक्ष ज्यू अनि कान्छाराम भाइज्यू, भान्जाज्यू अनि उपस्थित मिडियाकर्मीज्यूहरू, विशेष गरेर त आज म गोर्खा चौतारीको तर्फबाट यहाँ तपाईँहरू सबैलाई जय गोरख चढाउन चाहन्छु। हुन त यो लाउरेको परिवारले केही पनि जान्दैन भन्ने गर्थ्यो पहिले पहिले, मलाई पनि ताजुब लाग्थ्यो। आज 36 वर्ष भएछ म पेन्सन आएको है, उमेरले पनि डाँडा काटिसक्यो र पनि आएर मैले अरू कुरा केही हेरिनँ, सामाजिक काम र जातीय काममा मात्रै हेरेँ, अरू मैले अरू कुरा केही पनि गरिनँ। म राजनीतिमा पनि कहीँ पनि हिँड्दिनँ। अनि अहिले आएर एउटा गोर्खा चौतारी बनाउनु पर्छ भन्ने कन्सेप्ट मलाई क्याप्टेन पूर्ण प्रसाद साहबले दिनुभयो अनि सम्पर्कमा हुँदै गयो। यसले गर्दा हामी तिनवटा चाहिँ unity is the best policy भनेर चाहिँ एउटा चाहिँ कुरा अगाडि बढाउँदै लग्यौँ र त्यसलाई चाहिँ हामीले थोरै समय नै हामीले तयार गरेर हामीले हस्तान्तरण गऱ्यौँ। अनि यही शीर्षकमा हामीले आज आएर यो खोलाको यो बगरमा अनि पहिला बनिसकेको चिजलाई फेरि नराम्रो असर पुर्याएको हुनाले त्यो असरमा हामीले फेरि हामीले केही परिश्रम गरेर आर्थिक सहयोगको रूपमा बनाउनु पाउँदा हामी सबैलाई खुसी लागेको छ। र विशेष गरेर अब हाम्रो लाउरेको टार्गेटमा धरानको कन्सेप्ट कस्तो थियो भने स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने कुरा मूल नाराको साथ बढ्यो अगाडि, तर कुनै दिन पनि गर्नु सकेन। अहिले आएर म एउटा पछ्यौटे भएर धरानमा नगर अस्पताल चाहिन्छ भनेर त्यस कुरामा अगाडि हिँड्दै जाँदा अहिले लाउरेहरूको तर्फबाट म पसेको छु। अहिले म अस्तिको दिन मात्रै धरान नगरमा एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने कुराहरू आइसकेको हुनाले म खुसी पनि व्यक्त गर्न चाहन्छु र अन्तिमसम्म पनि त्यहाँ त्यो नगर अस्पतालको बारेमा हामी भूपहरू लड्नेछौँ है। त्यसमा अब यो सबै चित्त पार्दै गएको छ, हामीहरू सबै जहाँ जहाँ हामीले सहयोग गर्दैछ। अहिले आएर यो लाउरेहरूलाई फेरि धरान नगरको अस्पतालको जरुरी छैन। म इन्डियाको भएर इन्डियाको तर्फबाट सबै स्वास्थ्य मेरो श्रीमान, म लगायत मेरो श्रीमतीलाई पनि उहाँबाटै दिनेछ, ब्रिटिसको पनि त्यस्तै दिनेछ, सिङ्गापुर पनि त्यस्तै दिनेछ। तर हामीले लडिरहँदा चाहिँ यहाँ धरानको जनताले नेपाल सरकारबाट पाउनुपर्ने औषधि उपचार गर्नु नपाएको हुनाले लाउरेले लड्दैछ। अनि त्यो लाउरेले लडेको अहिले अस्तिको दिनमा सुनाइमा आएको, तर म खोजी हिँड्दिनँ, तर नगर अस्पतालको लागि स्वीकृति पायो भनेर मैले सुनेको छु। तर मैले खोज्दै गएको छुइनँ। तर अहिले आएर कसैले कसैले भन्ने गर्छ कि मैले पो गरेको, त्यसले गरेको, तुसले गरेको, तर हामी भूपहरू चाहिँ नकाराइ बसिरहन्छौँ है। यसलाई विशेष गरेर म यो 1 नम्बर प्रदेशको यशोदा काशीजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै लड्नुभयो। यो एमालेको समयमा पनि केपी शर्मा ओलीको तर्फबाट तिनटै चिजलाई चाहिँ उहाँले चाहिँ पत्र लिएर आउनुभएको थियो। त त्यो कारणले गर्दा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो नगर अस्पतालमा मेरो उपस्थित तिनै सेनाका भूपू दाजुभाइहरूलाई अग्रिम मतलब सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु। त्यो सबैको बदली अहिले मैले लिड गरिरहेको छु भनौँ न, तर मैले अहिलेसम्म जनाउ दिएको थिइनँ, तर आज भन्ने मौका पायो। र अब स्वास्थ्यपट्टि पनि हामीले ध्यान दिएको छ। यो भौतिक संरचनाहरू धेरैमा सहयोग गऱ्यौँ है। अब फेरि हामी स्वास्थ्यको लागि अग्रसरता देखाउनेछौँ भन्दै म सम्पूर्ण उपस्थित विशेष गरेर यो अहिले व्यवस्थित बनाउनु भएको छ है। 4 नम्बर वार्डको अध्यक्षज्यूलाई चाहिँ धेरै फेरि एक मुरी चाहिँ होइन 19 पाथी चाहन्छु चाहिँ म धन्यवाद दिन चाहन्छु है। यति भन्दै म मेरो हाम्रो गोर्खा चौतारीको तर्फबाट है यो समापन, यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो समापन गरिदिनुहोस् है भनेर। र हामी सदा सदाको लागि कामको लागि हामीले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग के के गर्नुपर्छ हामीले प्रतिबद्धता जनाएपछि भइ पनि जान्छ, अन जस्तो गऱ्यौँ अफ पनि भइजान्छ है। सुरु गऱ्यौँ अफ पनि भइगयो आज एक महिना डेढ महिना भयो। ल यति भन्दै मेरो कुराहरू यहीँ खातिराख्छु। धन्यवाद।
अब अध्यक्षज्यू।
मामाहरू लगायत अब हाम्रो विशेष गरेर अब निवर्तमान अध्यक्ष धनबहादुर राई, कान्छाराम राई अग्रज अब उहाँहरू खटिराख्नुपर्छ र राज्यको चौथो अङ्ग सम्पूर्ण मिडियाकर्मीहरूमा म दीपक दुमी राईको तर्फबाट सेवा र नमस्कार भन्न चाहेँ। हामीले यो पुल सुरुमा हामीले शिलान्यास कार्यक्रममा हामीले म पनि आएको थिएँ, हामीले पूजा गऱ्यौँ। पूजासुजा गरेर अब धनबहादुर राईज्यूसँग हामीले लगभग यो पुलको लागि त्यतिन्जेलसम्म शिलान्यास कार्यक्रम गर्दासम्म 55,000बाट रु 55,000बाट मात्रै सुरु गरेको होइन डिबी सर, 55,000बाट सुरु गरेको सम्पूर्ण हाम्रो मामा के अरे सहयोगीदाता देश विदेशबाट मार आउनुभएको मनका धनी सहयोगीदाताज्यूहरूबाट अब आज धेरै पैसा रकम उठेको छ र उठ्नुपर्छ। हामीले यो पुण्यको काम हो। यो पुल बाटोघाटो पार्टी पौवा भनेको हाम्रो बाटोघाटो यो सबै पुण्यको काम हो है, धर्मको काम हो। त्यसो भएको हुनाले हाम्रो पनि अब यहाँ हाम्रो टोलबाट अब हाम्रो दिदी आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूले यो के अरे नाम पढेर सुनाइदिनु भन्नुभएको छ। अब धरान 15 निवासी हाम्रो कमला लिम्बू, ज्वाइँ दिलबहादुर लिम्बू सपरिवार हाल हङकङ हुनुहुन्छ, के अरे उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ बाजे। उहाँहरूकोबाट चाहिँ अब अहिले उहाँ बुवा चाहिँ लालबहादुर लिम्बू हुनुहुन्छ, उहाँ हाल युके के अरे हङकङ हुनुहुन्छ, स्वर्गीय होइन स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा चाहिँ 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरण गर्नको लागि चाहिँ अब हाम्रो दिदी अगाडि आइदिनु होला, दिदी र याम दाई तपाईँ पनि आइदिनु होला। उहाँहरूको स्वर्गीय बुवाको नामबाट आज एक।